अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी संसदबाट अनुमोदनका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको निर्णायक पहलका रूपमा लिइएको प्रमुख तीन दलको बैठकमा सत्ता गठबन्धनभित्रै विवाद देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले तत्काल एमसीसी अनुमोदन गर्नका लागि मागेको सहयोगमा गठबन्धनभित्रैको माओवादीले सकारात्मक जवाफ दिएन। माओवादी अध्यक्ष पुष्पकमल दाहालले चुनावपछि मात्र एमसीसी अगाडि बढाउन जोड दिए। एमाले पहिला गठबन्धनमा सहमति कायम गर्न सुझाव दिएर पन्छियो। गठबन्धनकै अर्को घटक नेकपा एकीकृत समाजवादी प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष दाहालप्रति नै आशंका व्यक्त गरेको छ।
सत्ताबाट बाहिरिएको 7 महिनापछि एमाले अध्यक्ष ओली पहिलो पटक बालुवाटार प्रवेश गरेका छन्। यसअघि प्रधानमन्त्री देउवाले पटक पटक आह्वान गरेको सर्वदलीय बैठक बहिष्कार गर्दै आएका ओलीले यो पटक भने नेकपा एकीकृत समाजवादीका कुनै पनि नेता सहभागी हुन नपाउने शर्तमा उनी बालुवाटार प्रवेश गरेका हुन्।
अझ एउटै पार्टीमा छँदा निकै तिक्ततापूर्ण सम्बन्ध भएर अलग्गिएका माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग यसरी बन्द कोठाको बैठकमा ओलीको पहिलो पल्ट जम्का भेट भयो। अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी अहिलेकै अवस्थामा पारित गर्न नहुने अडान राखिरहेका दाहालले एमसीसी पारित गर्न तयार रहेको भन्दै लिखित पत्र चार्ने गरेको विवरण बाहिरिएको र एमसीसीकै कारण सत्ता गठबन्धनभित्र थप अविश्वास पैदा भएको बेला प्रमुख प्रतिपक्षी दलका नेता समेतको बैठकलाई निकै अर्थपूर्ण रूपमा लिइएको छ।
आइस ब्रेक भएको छ र यो राष्ट्रिय राजनीतिमा सकारात्मक मोडमा, सकारात्मक दिशामा यसले निर्देश गर्ने हिसाबको छलफल आज।
तर एमसीसीलाई लिएर बालुवाटार बैठकमा प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहाल बीच नै मत बाझियो। एमाले अध्यक्ष ओलीले यसैलाई समाएर सत्ता गठबन्धनमाथि एमसीसीका सम्बन्धमा स्पष्ट हुन दबाव बढाए।
सम्माननीय प्रधानमन्त्रीको धारणा एमसीसी लगायतका विषयहरूलाई अगाडि बढाउनका लागि सहयोग गर्नुपर्छ भन्ने खालको रहेको थियो। त्यसैगरी सत्ता गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्डको चाहिँ एमसीसीका सन्दर्भमा उहाँले प्रतिपक्षले चाहिँ सदन सुचारू गर्नका लागि सहयोग गरोस् भन्ने खालको कुरा वा चुनावसम्मका लागि यो विषयलाई संयुक्त रूपमा चाहिँ प्रतिपक्षसहित भएर चाहिँ चुनाव पछाडि मात्रै यो विषय अगाडि बढाउनु उचित हुन्छ भनेर प्रस्ताव पठाउँ भन्ने खालको आग्रह गर्नुभएको थियो। र हामीले हाम्रो तर्फबाट खास गरी सत्ता पक्षले आफ्नो दृष्टिकोण एमसीसीका सन्दर्भमा के छ भन्ने कुरा राख्नु उचित हुन्छ। प्रधानमन्त्री प्रणालीमा सत्ता पक्ष राष्ट्रिय मामिलाहरूमा मुद्दाहरूमा अलग अलग राय प्रकट गर्ने कुरा संसदीय लोकतन्त्रका लागि उपयुक्त कुरा होइन। यो विषयमा सत्ता पक्ष सबभन्दा पहिले स्पष्ट होस् भन्ने राय हामीले प्रकट गर्यौँ।
त्यसो त स्थानीय चुनावको मिति तोक्न सरकारमाथि दबाव परिरहेको छ भने संसदको अवरोध नलम्ब्याउन प्रतिपक्षी एमाले दबावमा छ। चुनावको मिति घोषणा गरे संसदमा आफू बाधक नबन्ने एमाले भनिरहेको छ। चुनाव र एमसीसीमा काङ्ग्रेस र एमालेको मत मिल्दा गठबन्धनमा माओवादी र एकीकृत समाजवादीको उपस्थिति र औचित्य कमजोर बन्छ। एमसीसीमा माओवादी अध्यक्ष दाहालको दोहोरो भूमिकाले यसै पनि गठबन्धनभित्र आशंकाको वातावरण बनिरहेको छ। खास गरी एकीकृत समाजवादीले दाहालप्रति शंका व्यक्त गरेको छ। बालुवाटार बैठकमा माधव नेपाल नहुनु र ओलीले प्रवेश पाउनुले पनि घटनाक्रमले राष्ट्रिय राजनीतिलाई नयाँ शक्ति सन्तुलनतिर उन्मुख गराएको देखाएको छ। एमसीसी बारे दाहालको पत्रमा जेसुकै होस् पार्टीको धारणा परिवर्तन हुँदैन भनेर माओवादी नेता नारायणकाजी श्रेष्ठले बताएका छन्। यदि माओवादीको यही अडान रहिरहने, एकीकृत समाजवादी पनि एमसीसीमा सकारात्मक नबन्ने र काङ्ग्रेस एमाले अनुमोदन गरी छाड्ने बाटोमा गए भने परिदृश्य फरक बन्न सक्नेछ।
एमसीसीलाई लिएर प्रधानमन्त्रीको निर्णायक पहलका रूपमा लिएको बालुवाटार बैठकमा सत्ता गठबन्धनमै मत बाझिएको छ। त्यसैले अब सरकार एमसीसी अनुमोदन गर्नै पर्ने जोडबलमा लागेमा यसले थप अविश्वास र कलह निम्तिने देखिएको छ। क्यामेरामा साधुराम लामिछाने र जय तामाङका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी संसदबाट अनुमोदनका लागि प्रधानमन्त्रीले आज निर्णायक पहल स्वरूप बालुवाटारमा बोलाएको बैठकमा प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगै सत्ता गठबन्धनका नेता पुष्पकमल दाहाललाई बोलाए।
त्रिपक्षीय छलफल पनि भयो, तर त्यहाँ गठबन्धनकै अर्का नेता एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल देखिएनन्। अझ बाहिर माओवादी अध्यक्ष दाहाल एमसीसी अहिलेकै अवस्थामा पारित हुन नसक्ने अडानमा प्रस्तुत भइरहँदा भित्री रूपमा भने उक्त दस्तावेज अनुमोदन गर्ने प्रतिबद्धता नै जनाएको पत्र बाहिरिएको छ। दाहालको पत्रप्रति एकीकृत समाजवादीको धारणा के हो र गठबन्धनको भविष्य अब के होला? यो प्रश्न हामीले नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ालाई सोधेका छौँ।
पूर्व प्रधानमन्त्री भए पनि कमरेड प्रचण्ड व्यक्ति हो, उहाँले यस प्रकारको चिठी लेख्न अग्रसर हुँदै नहुनुपर्ने हो। यो कूटनीतिक ढङ्गले यसो गर्नुपर्छ होला, गर्न हुन्छ होला जस्तो मलाई लाग्दैन। आधिकारिक पत्र उहाँहरू दुईजनाले संयुक्त हस्ताक्षर गरेर लेख्नुपर्ने, यो त प्रधानमन्त्री शेरबहादुर देउवाले पनि यस प्रकारको पत्र लेख्न हुँदैन भनेर सोच्नुपर्ने हो। एमसीसी पास गर्न जुन पार्टी लाग्छ त्यसको पार्टीभित्र भयङ्कर ठुल्ठुला विद्रोहका तुफानहरू चल्नेछन्। नेकपा एमाले त एमसीसी पास गर्न लाग्यो भने उसभित्रका 90% युवा कार्यकर्ताहरू नेकपा एमाले छोड्ने तर्खरमा छन्। कङ्ग्रेस एमसीसी पास गर्न लागेपछि नै आउँदो निर्वाचनमा स्वाहा हुने बाटो उसले खोल्नेछ। प्रचण्ड एमसीसी पास गर्न सक्ने ठाउँमा उहाँ हुँदै हुनुहुन्न, किनकि उहाँको कमान्डमा उहाँको पार्टी नै रहँदैन एमसीसी पास गर्न लाग्नुभयो भने। गठबन्धन भएर काम गर्ने समय सकियो भन्ने कुनै राजनीतिक दललाई लाग्यो भने त्यो अलग हुनसक्छ, त्यो टुट्न सक्छ, बाँकी रहेका मिलेर फेरि गठबन्धन हुनसक्छ। त्यस कारण यो गठबन्धन हुन्छ कि हुँदैन, टुट्छ कि टुट्दैन भनेर चिन्तै गर्नु पर्दैन। गठबन्धन होस् या नहोस् राजनीतिक दलले प्रतिस्पर्धाको क्षमता राख्नुपर्छ, एजेन्डा लिएर जनताको बिचमा जानुपर्छ, आफ्ना विचार राख्नुपर्छ, चुनावमा भाग लिनुपर्छ। कहिले हारिन्छ कहिले जितिन्छ यो त खेलको नियम हो, चलिरहन्छ। यसकारण म गठबन्धन टिकाउनको निम्ति धेरै चिन्तित हुनुपर्छ भन्ने सोच्दिनँ।
राजनीतिक नेतृत्व एमसीसीकै विवादमा रुम्मलिँदा स्थानीय तहको निर्वाचनको मिति तोक्न भने ढिलाइ गरिएको छ। राजनीतिक नेतृत्वको ढिलाइका कारण निर्वाचन आयोगले तयारीका काम अघि बढाउन सकेको छैन। गत मङ्गलबार आयोगका पदाधिकारीले सरकारसँग पनि छलफल गर्यो र ऐनले दिएको अधिकार प्रयोग गर्दै आगामी जेठ 4 गते निर्वाचनको मिति तोक्न प्रस्ताव गर्यो। तर मिति तोक्ने अख्तियारी पाएको सरकार भने छलफलमै व्यस्त छ।
सरकारबाट आगामी जेठ 4 को मिति तोक्ने आश्वासन पाएको निर्वाचन आयोग सरकारी निर्णयको प्रतीक्षामा छ। सरकारले मिति घोषणा गरेपछिका काम चरणबद्ध गर्न सामान्यतः 120 दिन आवश्यक पर्छ। जेठ 4 कै मिति घोषणा गर्दा अब मुस्किलले 100 दिन बाँकी हुन्छ। त्यसैले सरकारको निर्णयमा भइरहेको ढिलाइले आयोगमाथि समयको दबाव बढ्दै गएको छ।
जहाँसम्म टाइमको कुरा छ, हामीलाई निर्वाचन कानुनमा निर्वाचन अवधि सामान्यतया 120 दिन हामीलाई कानुन बमोजिम नै छुट्याइएको हो। तर अप्ठ्यारो अवस्थामा विविध कारणले निर्वाचन 120 दिन अगाडि घोषणा हुन नसकेको स्थिति हामीसँग छ। यस्तो अवस्थामा अब 120 दिनै भनेर आयोग बसेको छैन। अब extra effort, extra man power, extra स्रोत साधन लगाएर भए पनि त्योभन्दा कम दिनमा अब अहिले 100 दिनको हाराहारीको कुराहरू आइरहेछ, त्यसभित्र निर्वाचन गर्न सकिन्छ भनेर नै आयोगले नेपाल सरकारसँग प्रस्ताव गरेको हो।
निर्वाचन आयोग ऐनको दफा 3 मा निर्वाचनको मिति तोक्ने अख्तियारी सरकारलाई दिएको छ, तर त्यो अख्तियारी प्रयोग गर्दा सरकारले निर्वाचन आयोगको परामर्श लिनुपर्छ। स्थानीय निर्वाचनको तयारीमा जुटेको आयोगले पटक पटक राजनीतिक दल र सरकारसँग छलफल गरी चुनावको मिति तोक्न सचेत पनि गराएको थियो। गत मंगलबार आगामी जेठ 4 का लागि मिति तोक्न आयोगले दिएको परामर्शमा सरकारले सहमति जनाए पनि निर्णयमा भइरहेको ढिलाइले आशंका पूर्णतः निवारण हुन सकेको छैन। अझ राजनीतिक नियुक्ति र मन्त्रीपरिषद विस्तारमा गठबन्धनभित्रै कुरा नमिल्दा चुनावको मिति तोक्न सरकारले ढिला गरिरहेका बेला एमसीसीको विवाद उत्कर्षमा पुगेको छ। गठबन्धनकै केही घटक चुनावलाई नै पर धकेल्न लागि परेका कारण पनि आशंका यथावत नै रहेको हो।
उहाँहरूको राजनैतिक स्वार्थ भयो। तपाईँको चाहिँ त्यो ऊ चाहिँ टुट्छ कि भन्ने कुरा, टुट्यो भने नि के फरक पर्छ? निर्वाचनसम्म त चलाइरहन्छ नि त, सरकार कायमै हुनसक्छ होइन त्यो अवस्थासम्म पनि। त त्यो टुट्छ कि यो गर्छ कि भन्यो भने त निर्वाचनै हुँदैन। हेर्नुहोस् न, यस्तै स्थिति हो भने निर्वाचन अझ पर सर्ने सम्भावना छ। त्यसमा चाहिँ हरेक नागरिकले सजग र एउटा सार्थक भूमिका निर्वाह गर्नुपर्छ। तपाईँको चाहिँ यो सञ्चार माध्यमले पनि र नागरिकहरूले पनि।
यसअघि 2074मा पनि अन्तिम समयमा आएर निर्वाचनको मिति घोषणा भएको थियो। यसपालि पनि विभिन्न क्षेत्रबाट दबाव सिर्जना भएपछि सरकार मिति घोषणा गर्न तयार भए पनि दलीय स्वार्थकै वरिपरि अल्मलिनु स्वाभाविक छैन।
निर्वाचनसँग सम्बन्धित ऐन कानुनमा निर्वाचन आयोगसँग परामर्श गरेर निर्वाचनको मिति तोक्ने जिम्मेवारी सरकारलाई दिएको छ। सोही अनुसार निर्वाचन आयोगले आगामी जेठ 4 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई सिफारिस पनि गरेको छ। तर निर्वाचनको मिति घोषणा गर्ने अख्तियारी पाएको सरकार भने मौन बसेको छ। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।